खाले घटनाहरू बढी आउने गरेको छ र इमर्जेन्सीलाई नै तत्काल आवश्यक पर्ने जनशक्ति र पूर्वाधार फेरि यहाँ पनि अन्यभन्दा पनि दौडेर अब एक्सिडेन्ट भयो जस्तै कुनै ठाउँमा भयो भने आउनुपर्ने अर्घाखाँची जिल्ला अस्पतालमा फेरि फर्केर बुटोल पुग्ने अवस्था आउँछ कि भनेर मान्छे त्यसरी नै यहाँ नरोकिकन गएको कन्डिसन हुन्छ। त्यस कारणले एउटा कुरा अनि अर्को कुरा चाहिँ एम्बुलेन्सदेखि लिएर अनि यहाँभित्र सेवा प्रवाह गर्ने अवस्थालाई एकचोटि इमर्जेन्सीमा जाउँ न, के रहेछ?
होइन, इमर्जेन्सी पनि अब हाम्रो उपकरणहरूको भन्दा पनि इमर्जेन्सीबाट दिने सेवाहरूमा चाहिँ बढी कुराहरू हुन्छ भने इमर्जेन्सीबाट हामीले दिन सक्ने प्राथमिक उपचार हो धेरैजसो होइन। प्राथमिक उपचारहरूमा चाहिँ हामीले दिइराखेका हुन्छौँ। त्यसपछि गएर अब कोही रिफरै गर्न नपर्ने भन्ने पनि हुँदैन। जस्तै अब एक्सिडेन्ट भयो भने सामान्य विगतका दिनमा हामीसित हाड जोड्ने विशेषज्ञ हुनुहुन्न, अहिले हाड जोड्ने विशेषज्ञ आएपछि अलि त्यो चाहिँ कम हुनसक्छ रिफर, किनभने हाड जोड्नेका केसहरू अलिक कम हुन रिफर हुन सक्छन्। तर विगतका दिनमा चाहिँ हामीसित हाड जोड्ने विशेषज्ञ नभएको कारणले गर्दाखेरि एक्सिडेन्ट हुँदाखेरि धेरै रिफर गर्नुपर्ने अवस्थाहरू आउँथ्यो हामीलाई, किनभने अब कतिको सिटी स्क्यान गर्नुपर्ने हुन्छ, कतिलाई चाहिँ हाड जोड्नेको विशेष अपरेसन गर्नुपर्ने हुन्छ होइन। त्यस्ता केसलाई चाहिँ हामीले रिफर गर्छौँ। तर हस्पिटलबाट दिइने सेवाहरू हस्पिटलबाट दिन सक्ने कुरालाई चाहिँ हामीले रिफर गर्दैनौँ होइन। तर कहिलेकाहीँ कस्ता केसहरू कोही मान्छे जस्तै अब उसको चाहिँ आफ्नै फ्यामिली बुटोलमा छ, यहाँ आयो सानो एक्सिडेन्ट पर्यो, मेरो सबै कुराहरू म बुटोलमै गएर गर्छु भन्ने रिक्वेस्टको आधारमा पनि हामीले कहिलेकाहीँ रिफर गर्छौँ भने कोही चाहिँ अब आफ्नो म संस्था म बुटोलै गएर अलि ठुलै ठाउँमा गएर उपचार गर्छु भने पनि हामीले रिफर गर्छौँ। तर यहाँ नसक्ने कुरालाई चाहिँ हामीले रिफर गर्ने गर्छौँ। र इमर्जेन्सीबाट चाहिँ हाम्रो 24 घन्टा खुल्ने भएको कारणले गर्दा हाम्रा प्यारामेडिकहरू इमर्जेन्सीमा 24 घन्टा हुन्छन् र त्यसपछि गएर हाम्रो मेडिकल अधिकृतज्यूहरू चाहिँ 24 घन्टा इमर्जेन्सीमा कन्टिन्यू हामीले चाहिँ जनशक्तिको हिसाबले अलिक कमी भएको कारणले नराखे पनि हाम्रो अन ड्युटी अनकलमा स्ट्यान्ड बाई बसेका हुन्छन्। हाम्रो मेडिकल अधिकृतहरू टाढा हुँदैनन्, उहाँ नजिकै बसिराख्नु भएको हुन्छ। इमर्जेन्सीमा केही इमर्जेन्सी पऱ्यो भने उहाँहरू तुरुन्त गएर त्यहाँ सेवा दिनुहुन्छ। उहाँहरू गइसकेपछि उहाँहरूलाई केही कन्फ्युज भयो भने विशेषज्ञ हामी अरू चाहिँ कन्सल्टेन्ट डक्टरहरूलाई उहाँहरूले कन्सल्ट गर्नुहुन्छ र यहाँ गर्न सकिने कुराहरू हामीले यहीँबाट सेवा दिन्छौँ, नसकेमा चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ।
तपाईँ 71देखि 83सम्म अर्घाखाँचीमा बस्दै गर्दा एउटा अनुभवको हिसाबले पनि हुन्छ, अर्घाखाँची जिल्लाले सबैभन्दा बढी अस्पतालबाट के कुराको अपेक्षा गरेको रहेछ?
अब त्यही हो, जोसुकै पनि जसको बिरामी परिसकेपछि तपाईँको नजिकको अस्पताल छ, जिल्लाको अस्पताल छ, यो अस्पताल भनेको त रिफरल अस्पताल हो नि यो जिल्लाको लागि, अर्घाखाँची जिल्लाको लागि होइन। त्यसमा पनि गुल्मीका पनि केही भेगहरूबाट यहाँ बिरामीहरू आउनुहुन्छ, हाम्रो चाहिँ अब प्युठानका पनि केही बिरामीहरू यहाँ आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि छिमेकी जिल्लालाई पनि हामीले सेवा पुर्याइराखेका छौँ। र जनताको अपेक्षा के हुन्छ भने हस्पिटलमा गइसकेपछि यहाँबाट रिफर हुन नपरोस्, सबै सेवा यहीँबाट पाऊँ भन्ने उहाँहरूको अपेक्षा हुन्छ। तैपनि बाध्यता हामीलाई के हुन्छ भन्दाखेरि अघि नै मैले भने र विभिन्न 71 सालको र अहिलेको कम्पेयर गर्ने भने त हामीले धेरै रिफर केसहरूलाई अहिले यहाँ होल्ड गर्न सकेका छौँ। त्यतिखेर हामीले धेरै रिफर गर्थ्यौँ भने चाहिँ अहिले विशेषज्ञ पनि आउने क्रम जारी बढ्दो छ र हाम्रा मेसिनहरू इक्विपमेन्टहरू पनि धेरै चाहिँ अपग्रेड गरिसकेका छौँ हामीले। धेरै टेस्टहरू हस्पिटलमा यहाँ पहिला ल्याबबाट हेर्ने हो भने धेरै टेस्टहरू हुन्थेन भने अहिले टेस्टहरू पनि हामीले ब्लडका टेस्टहरू बढाएका छौँ र अरू सेवालाई पनि 24 घन्टा चाहिँ हामीले दिएका छौँ। सिएसको कुराहरू जोड्छु मैले थोरै। यो सिएस भनेको चाहिँ नर्मल सुत्केरी हुन नसकेकोलाई अपरेसनद्वारा सुत्केरी गराउने विधिलाई हामीले सिजेरियन सेक्सन भन्छौँ। त्यस्ता अपरेसनहरू पनि हामीले यहाँ नियमित गरिराखेका छौँ र त्यो पनि अब हाम्रो एमडिजिपी डक्टरले नै गर्ने गरेका छौँ अहिले होइन। र अब अहिले त विशेष बाल के अरे हाम्रो स्त्री रोग आउनुभएको छ, तर त्यो उहाँ नहुँदाखेरि चाहिँ योभन्दा अगाडि हामीसित एउटा संस्था थियो निक साइमन इन्स्टिट्युट भन्ने, उहाँ चाहिँ 10 वर्षसम्म यो जिल्लामा बसेर काम गर्नुभयो। उहाँहरूले चाहिँ पाँचजना स्टाफहरू हस्पिटललाई उपलब्ध गराउनु भएको थियो। उहाँको चाहिँ कन्ट्र्याक्ट सिद्धिएर उहाँहरू फिर्ता जानुभयो। 10 वर्षसम्म उहाँहरूको थियो, त्यो जानुभयो। त्यो कारणले गर्दाखेरि त्यतिखेर एमडिजिपी उहाँहरूले कन्टिन्यू सालैभर चाहिँ एकजना एमडिजिपी, एउटा मेडिकल अफिसर, नर्सिङ एकजना सिस्टर, बायोमेडिकल र बेहोस गराउने एउटा एनेस्थेटिक एसिस्टेन्ट, उहाँहरूले यो 5जना स्टाफ चाहिँ उहाँहरूले निरन्तर रूपमा दिनुभयो। त्यो कारणले गर्दाखेरि हामीलाई सहज भयो। त्यसपछि चाहिँ अहिले प्रदेश सरकारबाट पनि हामीलाई एमडिजिपी यहाँ उपलब्ध गराइराख्नु भएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो सेवालाई चाहिँ हामीले निरन्तर गरिरहेका छौँ र कहिलेकाहीँ अलिकति जटिल खालका स्त्री प्रस्तुति गराउनु पर्ने कुराहरूलाई त हामीले रिफर गर्छौँ भने चाहिँ सकभर चाहिँ त्यस्ता सेवाहरूलाई पनि हामीले कन्टिन्यू यहाँबाट दिइराखेका छौँ। यो कुराहरू चाहिँ मैले यहाँ राख्न चाहेँ।
खास गरेर अर्घाखाँची जिल्लाको अस्पतालबाट अब पूर्वाधारको कुराकानी आयो, हामीले कार्य सम्पादनको विषयवस्तु पनि कुराकानी गऱ्यौँ अनि यहाँबाट सेवा प्रवाह हुने विभिन्न तरिका अर्थात् प्रणाली र पद्धतिसँग पनि हामी जोडियौँ। यो अस्पतालको संरचनाको विषयवस्तु सबैभन्दा बढी खड्किएको विषयवस्तु रह्यो, जबकि हामीले देख्न सक्छौँ छवटा स्थानीय तहमा आधुनिक सुविधा सम्पन्न बिल्डिङहरू बनेका छन्। त्यहाँ पनि मुख्य समस्याको रूपमा रहने अवस्थामा भनेको चाहिँ जनशक्तिकै हुन्छ। तर अब यो जिल्ला अस्पताल अर्घाखाँचीलाई सुधार गर्नुपर्ने पक्षमा जाउँ। कुन कुन पक्षमा चलिरहेको चिजलाई अथवा अवस्थालाई अलिकति स्तर उन्नति गर्नुपर्ने अवस्था छ अथवा कुन चिजलाई खारेजै गरेर चाहिँ नयाँ स्थापित गर्नुपर्ने अवस्था छ?
अब सुधार गर्नुपर्ने कुराहरू त अब सुरुमै मैले पूर्वाधारको कुरा अघि पनि जोडिसकेँ होइन। पूर्वाधार चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ अस्पतालको चाहिँ अहिलेको अस्पतालको मापदण्ड अनुसारको होइन, हस्पिटलको मापदण्ड अनुसारको भवन चाहिँ एकदमै जरुरत छ र त्यो चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगे छिट्टै नै हामी के आशावादी छौँ भने ठिक छिट्टै नै यसको चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढ्छ जस्तो लाग्छ होइन। र त्यो एउटा चाहिँ हो भने अर्को चाहिँ त्यसपछि अब बिल्डिङ मात्रै बनाएर त भएन होइन, इक्विपमेन्टहरू पनि चाहियो। इक्विपमेन्टहरू अहिलेको लागि पुग्ने इक्विपमेन्ट छ भनेर मैले यहाँलाई अहिले नै अवगत गराइसकेँ भने अब हाम्रो अत्याधुनिक टाइपको चाहिँ बिल्डिङ बनिसकेपछि त्यसमा चाहिने फर्निसिङका कुराहरूदेखि लिएर बेडका कुराहरूदेखि लिएर अरू अन्य इक्विपमेन्टका कुराहरूदेखि लिएर यी कुराहरू पनि पक्कै पनि त्यस सँगसँगै आउँछन्। र त्यसै गरी अब जनशक्तिको कुरामा चाहिँ हामीले गर्नै पर्ने भनेको अहिले चाहिँ ONM गरेर होइन, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर यो अस्पतालमा 50 सयको अस्पतालमा कतिजना जनशक्ति चाहिने हो त होइन, कतिजना जनशक्ति भयो भने यहाँको सेवालाई चाहिँ उहाँहरूले नर्मल तरिकाले दिन सक्नुहुन्छ त भन्ने कुराहरूको त्यसलाई चाहिँ एउटा चाहिँ आकला गरेर चाहिँ जनशक्तिहरू स्वीकृत गर्न सकियो भने, दरबन्दी स्वीकृत गर्न, थायी दरबन्दी स्वीकृत गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ धेरै जनशक्तिहरू भित्राउन सक्थ्यौँ। अहिले त अस्थायीबाट चलाइरहेका छौँ होइन, करारबाट चलाइरहेका छौँ भरे चाहिँ थायी जनशक्ति भयो भने त थायी भइसकेपछि लोकसेवाले विज्ञापन गर्छ, लोकसेवाबाट विज्ञापन भइसकेपछि लोकसेवाबाट नाम निकालिसकेपछि त आउन कर लाग्छ। अहिले चाहिँ कस्तो छ भने यहाँ चाहिँ अर्घाखाँची चाहिँ जनशक्तिको हिसाबले डाक्टरहरूदेखि लिएर अन्य कर्मचारीहरूको हिसाबले पनि अर्घाखाँचीलाई रोजाइमा पर्दैनन् के, अरू अरू ठुल्ठुला जस्तै बुटोल पाएसम्म सबै बुटोलै जान खोज्ने, बुटोलको चाहिँ प्रादेशिक अस्पतालै काम गर्न पाए हुने भन्ने सोच्ने, डाक्टरदेखि लिएर अन्य नर्सहरूदेखि लिएर प्यारामेडिकहरू लिएर सबभन्दा पहिला उहाँहरूको रोजाइ बुटोलै हुन्छ होइन, भीम हस्पिटलै हुन्छ, अलिकति सुविधा सम्पन्न जहाँ चाहिँ सेवा बढी ठाउँ नै हुन्छ। अब यो हिसाबले हेर्दाखेरि त अर्घाखाँचीमा चाहिँ अरू ठाउँमा चाहिँ अलिकति चान्स भएन भने यतातिर आउने हो, कसरी हुन्छ। अहिलेको चाहिँ हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यू आइसकेपछि उहाँले पनि अब विभिन्न तरिकाले म्यानेज गरे चाहिँ अलिकति काउन्सिलिङ गरेर म्यानेज गरेर हाम्रा विशेषज्ञ डाक्टरहरूलाई चाहिँ पठाउनु भएको छ होइन। र त्यसै गरी चाहिँ अब आगामी दिनमा पनि यसरी नै चाहिँ हामीले ONM गरिसकेपछि दरबन्दी स्वीकृत भइसकेपछि चाहिँ हामीले चाहिँ यो गर्न सक्यौँ भने चाहिँ गर्थ्यौँ। यो दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले जोड दियौँ भने अब विशेषज्ञ चिकित्सकहरू त बिस्तारै हामीले यहाँको चाहिँ भवन अत्याधुनिक बनाउन सक्यौँ, अरू सबै कुराहरूलाई चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ विशेषज्ञ आउने क्रम पनि हुन्छ।